चाहिँ हामी कहाँ चाहिँ स्पेसली गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, थारू सबै आदिवासी जनजातिको सबै वेशभूषा।
ए हजुर दाइ,
पनि पाउँछ। खै यो पनि तर
तर यो पहिलाभन्दा त त्यसो आउँछ हौ पर्दैन।
के अरे दाइ,
बाइपास रोड यता हो, माछा पोखरी सपिङ सेन्टर त्यो ठुलो रहेको छ। अनि यो बर्गर हाउस त्यो भने माछा पोखरी मेन चोक त्यही नै हो साथीहरू। कलर यस्तो कलर छ नि हामीसँग
त्यो त पोहोर लगेको हो।
यो पोहोर लगायो हामीले। यो दाइ
यो पर्दै पर्दैन भाङ्रा, यो कसार।
पछाडि के गर्ने भन्ने भयो कि लाग्छ त दाइ।
हजुर हजुर, हस्, thank you. हजुर खुसी हुनुहुन्छ नि? हजुर खुसी नै मेरो खुसी हो है।
हजुर हजुर, हामी दाइ एकदम हामी हजुर हजुर किन्दैछ ऊ हाम्रो रसिलाले।
हजुर खुसी भएपछि म खुसी हुन्छु है।
यता हेर त,
यस्तो यस्तो ल्याएर आएको।
ल ठिक छ ल। So guys, good evening, what's up guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला? अल राइट, म पनि सन्चै र आरामै छु गाइज। आजको भ्लग केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज। र अहिले चाहिँ हामी राति राति कता जान लागिरहेको छु भन्दाखेरि अब तमु लोसार नजिकै छ नि त साथीहरू, अनि त्यही भएर माछा पोखरीमा the Singapore looks collection house त्यहाँ एउटा दाई चाहिँ हामीले चिनेको छ कि, अनि त्यहाँ चाहिँ हामीलाई जहिले मिलाएर कपडाहरू दिन्छ। अनि अस्ति नै पोहोर लोसारमा पनि लियो, त्यहीँबाट किनेको थियो साथीहरू होइन। त्यही भएर यसपालि पनि जुन अब अलिअलि आवश्यक पर्ने कपडाहरू चाहिँ त्यहीँबाट किन्न लागिरहेको छु। र म अफिसबाट डाइरेक्ट त्यहाँ पसल जान लागिरहेको छु भने रसिला र सुषमा चाहिँ त्यहाँ गइसकेको छ होइन, पसलमा पुगिसकेको छ भन्दै थियो। अनि त्यही नै हो होइन, लोसारको चाहिँ कपडा किन्न लागिरहेको छु होइन। अब किनकि बजेट अनुसारको कपडा किन्नुपर्ने हुन्छ नि त साथीहरू। अनि कति कति कपडाहरू चाहिँ पोहोर परारको थियो भने कति कति कपडाहरू चाहिँ अब किन्न पर्ने भएको कारणले गर्दा किन्न लागिरहेको छु होइन। र त्यहाँ चाहिँ अब हुन्छ नि आदिवासी जनजातिका विभिन्न प्रकारका चाहिँ कपडाहरू सस्तो र सुलभ मूल्यमा पाइने हुँदा हामी त त्यहाँ गएर सपिङ गरि नै हाल्छौँ होइन। र तपाईँहरूले पनि त्यहाँ रन्जित गुरुङ भ्लग हेरेर आएको भन्यो भने तपाईँहरूलाई पनि अब केही मात्रामा चाहिँ डिस्काउन्ट गर्नुहुन्छ भन्नुभएको छ दाइले होइन। अनि त्यही भएर अब तपाईँहरू त्यहाँ पनि गएर हेर्नु सक्नुहुन्छ। अनि लोकेसन पनि तपाईँहरूले चाहिँ मजाले होइन यही भ्लगबाट नै पत्ता लगाउन सक्नुहुन्छ भने अहिले चाहिँ म सामाखुसी चोक आइसकेका छौँ साथीहरू। र जुन त्यो सिङ्गापुर लुक्स कलेक्सन हाउस चाहिँ माछा पोखरी चोकमै रहेको छ, त्यहीँ गएर तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ के छ भनेर साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा आरजी भ्लग ल रजित गुरुङ भ्लग युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी उता गएर भेट्न सक्छौँ। Okay guys, let's go guys. So guys, म चाहिँ अहिले माछा पोखरी चोक आइसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो माछा पोखरी चोकको सपिङ सेन्टरको ठुलो बिल्डिङ हो भने जुन म जान लागिरहेको चाहिँ यो पारिपट्टिको हो। त सिङ्गापुर लुक्स कलेक्सन हाउस भनेको चाहिँ त्यो पारिपट्टि हो होइन। त्यहाँ जान्छौँ अनि त्यसपछि त्यहाँ गएर हेरौँला के छ गाइज होइन। टक्क पारेर हेर्ने हो, कपडा सपडा लिने हो, त्यही नै हो है त। सो यहाँबाट माथि उक्लिनु पर्ने पनि हुन्छ हामी चाहिँ होइन। यहाँबाट गइसकेपछि माथि उक्लिएर माछा। सो गाइज, यो चाहिँ माछा पोखरी चोक हो। अनि यो चाहिँ माछा पोखरीको सपिङ सेन्टर, यो ठुलो बिल्डिङ रहेको छ। योभन्दा माथि चाहिँ बाइपास हो। र दाईको चाहिँ सिङ्गापुर लुक्स कलेक्सन हाउस चाहिँ यो सपिङ सेन्टरको ठ्याक्क अपोजिट सेकेन्ड तलामा रहेको छ। र तपाईँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ तल एक तला माथिको रहेको छ साथीहरू। यहाँ चाहिँ विभिन्न प्रकारका आदिवासी जनजातिको कपडाहरू सस्तो र सुलभ मूल्यमा पाउने भएको कारणले गर्दा हामी चाहिँ अब पर्सि 15 गते गुरुङ लोसार छ नि त साथीहरू, अनि त्यसको लागि चाहिँ थप कपडाहरू चाहिँ आवश्यक पर्ने भएकोले सिङ्गापुर लुक्स कलेक्सन हाउसमा आएर कपडा किन्न लागिरहेको छ साथीहरू। र त्यो बहिनी र सुषमाले चाहिँ कपडा भट्टाभट्टी छानिरहेको छ भने मलाई पनि आवश्यक पर्ने कपडाहरू चाहिँ मजाले किन्ने नै छु साथीहरू। र तपाईँहरू पनि कता पाउँछ भनेर हुन्छ नि तपाईँहरूलाई टेन्सन हुन्छ भने चाहिँ तपाईँहरू चाहिँ मजाले त्यो माछा पोखरी चोकमा रहेको सिङ्गापुर लुक्स कलेक्सन हाउसलाई सम्झिन सक्नुहुन्छ साथीहरू। हामी त भरपुर मात्रामा किन्ने नै हाल्छौँ र हजुरहरू पनि आएर यस ठाउँमा आएर हुन्छ नि त कपडाहरू किनेर तपाईँहरूको चाहिँ आफ्नो एउटा इच्छा पुरा गर्न सक्नुहुन्छ भन्न चाहन्छु साथीहरू। हेलो दाइ, नमस्ते, सन्चै हुनुहुन्छ नि दादा?
नमस्ते हजुर, नमस्ते। एकदमै सन्चो छ हजुर।
ल अब हामी त ढिला भयो आज आएको।
हजुर हजुर सर,
अब यहाँ बहिनीहरूले के के गर्दैछ?
दाइ यो त अनि झन्
ओहो, रसिलाहरूले यहाँ लिँदै रहेछ।
चाहियो क्या?
पसल बन्द हुने बेला भइसकेको छ, किनकि 9 बजिसक्यो नि त साथीहरू।
के भयो सर
ल साथीहरू, यहाँ चाहिँ विशेष गरी कुन कुन जात जातिको चाहिँ कपडा पाइने हो त यहाँ?
यहाँ? नमस्कार है, म चाहिँ लोक सिङ्गापुर कलेक्सनको प्रोपाइटर भएर यहाँ चाहिँ हामी कहाँ चाहिँ स्पेसली गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, थारू सबै आदिवासी जनजातिको सबै वेशभूषाका साथसाथै सिङ्गापुरे लुङ्गी, होल्यान्ड लुङ्गी, इन्डोनेसिया लुङ्गी, थाइल्यान्ड लुङ्गी, मलेसियाको लुङ्गी, स्वेटरमा तपाईँको UK sweater, Korean sweater, Hong Kong sweater, सबै आइटमहरू हामी कहाँ चाहिँ एभाइलेबल हुन्छ।
हजुर हजुर दादा। ए ए हजुर दाइ, हजुर हजुर दाइ। ए ए ए अँ दाइ, हामी नि यहाँ अस्तितिर ड्रेस किन्न आएको थियो, अनि त्यही भएर यहाँ मिलाएर दाइले दिनुभएको थियो नि त, अनि त्यही भएर सम्झेको।
हजुर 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 हस् हजुर,
अब तपाईँहरूलाई पनि अब मिलाएर दिनुहुन्छ दाइले, त्यही भएर त चलिरहेको छ त अहिलेसम्म होइन दाइ?
हो नि हो नि।
ल एकदम यहाँ हुन्छ नि आदिवासी जनजातिहरूको चाहिँ कपडाहरू एकदम सस्तो र सुलभ मूल्यमा पाइन्छ साथीहरू। त्यही नै हो, हामी चाहिँ अब लोसार आइसक्यो हुनाले लोसारको सपिङ गर्न आएको छु राति राति, किनकि दिउँसो त यहाँ भिडभाड धेरै हुन्छ। यहाँ अहिले चाहिँ अब 9 बज्न लागिसकेको छ नि त, किनकि अब बन्द हुन लागिरहेको बेलामा हामी आइसकेको छ र किन्दैछ ऊ हाम्रो रसिलाले। यता हेर त,
यस्तो यस्तो लिएर आयो,
ल ठिक छ। ल सुषमा चाहिँ भित्र लगाउँदैछ जस्तो लागिरहेछ। तपाईँहरूले सोचेको जस्तो, रोजेको जस्तो र खोजेको जस्तो चाहिँ यो सिङ्गापुर कलेक्सन लुक्स हाउसमा चाहिँ पाउन सक्नुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप?
आमामा, ल म चाहिँ के किन्न लागिरहेको छु म पनि देखाउँछु तपाईँहरूलाई। आमा खोइ त निस्किएको छैन,
साइज मिलेन अरे।
अस्ति नै किने होइन तैँले यो चाहिँ घलेको?
मैले लाएर हेरेन।
ए के के किनिस् त अरू?
यो सुषमाको हो, मेरो चाहिँ पोते र बेल्ट हो। अस्ति नै किनिसकेँ मैले चाहिँ। ड्रेस चाहिँ यहीँबाट किने हो।
अँ दाइ मलाई उ त्यो एउटा के अरे उ त्यो छै छैन त्यो गलबन्दी
गलबन्दी छ।
हाम्रो उता छै
ऊ देखाउँदो त्यस्तो फेरि पारेको
होइन हौ अहिलेको ठिक कि यो ठिक
कुनवाला ठिक हुन्छ रसले हेर। ओहो यो
कस्तो होला?
के भयो बहिनी, बाहिर आउनु न, बाहिर आउनुहोस् न।
ल बाहिर बाहिर।
होइन यस्तो के त खै
यो ठिकै छ,
के भयो?
यो तर यस्तोहरू चाहिँ यस्तै हो,
ठिक छ तपाईँको यस्ता आउनु के ब्लाउज टप्प मिलेको हुँदैन नि चौबन्दी त।
अहिलेको भन्दा यही ठिक छ है।
यो ठिक छ, अब यसमा यो घलेको लगाउनु लुङ्गी थियो त,
लुङ्गी त अब नलगाउनु, लुङ्गी त भइसक्यो नि त, लुङ्गी त ट्राई गरेर
फेरि ट्राई गर्नु लुङ्गी यता आउनु, म लगाइदिन्छु।
दामी दाइले कसरी लाउने भन्ने कुरा नि भनिदिन्छ नि त, कुन कपडा कसरी लाउने हामीलाई थाहा हुँदैन।
घलेको नलाउनु ल, यस्तो ठिक छ।
अनि यहाँ चाहिँ तपाईँहरूले हुन्छ नि जस्तै कपडाहरू लाउन जानेन भने नि दाइले चाहिँ पुरा टक्क पारेर हुन्छ नि मिलाएर यस।
अच्छा,
यस्तो छ नि
ट्याक्कै बाँधे
ट्याक्कै मिलाएर जानु पऱ्यो नि मेरो बहिनी, अनि किन सुहाउँदैन, किन ठिक हुँदैन त?
सो यो चाहिँ रसिलाको बेल्ट र पोते हो गाई चाहिँ। अनि यो चाहिँ मेरो कछाड। अनि अब त्यहाँ एउटा गलबन्दी लिन बाँकी छ, किनकि अरू चाहिँ मसँग छ नि त, भ्याङ्ग्राहरू ढाका टोपीहरू सबै छ मसँग। म्याच भइरहेको त हो, हिँड त अलि उता जाउँ त एकचोटि हिँड्दा
धेरै, तर यो तर यो नमिलाएर होला, त्यही भएर हेर न, यहाँ भाका के भएको
अब यतो बस्नुपर्छ क्या,
लुज भएको नि त।
मैले थाम्न भएन,
यो कलर ठिक छ होइन ब्लाउजको?
मलाई त आइडिया मात्रै दिएको
यता हेर त, ए क्या दामी लुक्स देखाएको छ हो
ल ल ल, ढिला हुन्छ।
माजी,
अनि यो दाइ यही कम्बिनेसन ठिक छ है रसिला?
दामी छ त।
केही तपाईँले केही गर्नु पर्छ, ट्याक्कै मिलेको
के लगाउने त?
खै कुन सुहाउँछ
खै यो पनि तर पोते
तर यो पहिलाभन्दा त त्यही सुहाउँछ हौ पोते नै।
कोसिलो छ
के अरे दाइ? अनि त्यो ब्ल्याक कलरको लाउँछ नि यस्तो
अँ
के टिकी ए कम्मरमा।
के के अनि पटुका पनि
सो यो चाहिँ बाइपास रोड यता हो, माछा पोखरी सपिङ सेन्टर त्यो ठुलो रहेको छ। अनि यो बर्गर हाउस त्यो भने माछा पोखरी मेन चोक त्यही नै हो साथीहरू। र त्यहाँबाट चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँको यो ग्लोबल आइएम ब्याङ्कको अपोजिटबाट ठ्याक्कै यो चाहिँ सिङ्गापुर लुक्स कलेक्सन हाउसमा देख्न सक्नुहुन्छ तपाईँहरूले। र सम्पर्क नम्बर यहाँ रहेको छ। यहाँ चाहिँ शनिबार पनि खुल्छ साथीहरू। यहाँ विभिन्न प्रकारका, अब दाइले अघि नै भनिसक्नु भइहाल्यो गाइस, विभिन्न प्रकारका आदिवासी जनजातिका चाहिँ कपडाहरू पाइन्छ साथीहरू। यो चाहिँ के कस्तो यो के हो यो?
यो चाहिँ स्वेटर हो भाइ,
ए स्वेटर हो यो त जसले लाउँदा नि हुन्छ होला नि दाइ।
यो
लाउँदा नि हुन्छ,
ए ए ए
ठिक छ। तपाईँलाई त बेल्ट चाहिँदैन होला।
चाहिँदैन बेल्ट यसमा, लेङ्गालाई मात्रै बेल्ट चाहिने।
ए
मेरो लेहेङ्गालाई किने हो।
सो हाम्रो चाहिँ भरपुर मात्रामा पुरा लोसारको तयारी भइसकेको छ साथीहरू। यहाँ चाहिँ दाइको स्टोर रुम पनि रहेको छ। मेरो त्यहाँ गलबन्दी र उ थियो कि बब्बाल छ साथीहरू। र हुन्छ नि हामी त पुरा खुसी छौँ र किनकि एकचोटि दाइले मिलाएर दिएको भएको कारणले गर्दाखेरि नै हामी सेकेन्डचोटि आएको त हो नि साथीहरू होइन। एकदम तपाईँहरू पनि आउन सक्नुहुन्छ, म भर्ली रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। हामी चाहिँ रातिको 9 बजिसकेको छ। 9 बजी हुनाले मान्छेहरू अलिकति कम भएको हुनसक्छ, तर दिउँसो त यहाँ पुरै टन्नै मान्छेहरू हुन्छ कि, किनकि यो सामान त्यो सामान यहाँ ग्याङ ग्याङ उजुङ हुन्छ। त्यही भएर हामी चाहिँ अब अफिस छुट्टी भइसकेपछि अब किनकि किन्न त परि नै हाल्छ जसरी नि, अनि त्यही भएर हामी चाहिँ अब राति राति भए पनि सामानहरू किन्न आएको छौँ।
यो त होइन नि त,
दाइले मिलाइदिइहाल्छ नि अहिले, कुन लाने कुन नलाने।
लुङ्गी कहाँ जानु?
रसिला मलाई गलबन्दी कुन रे हेर्छ ल,
निकालिदिन्छु
कुन कलर हो
त्यो रातो कालो को देखेँ
रातो
त्यो सेकेन्डको? के भन्दा
खै देखा यता यता
रजित घलेले गलबन्दी हेर्नु जाँदैछ है गाइस।
मोबाइल कुन कलर रे रसिला? यो यस्तो कलर थियो नि हामीसँग यहाँ,
त्यो त पोहोर लगेको हो।
यो पोहोर लगायो हामीले।
ऊ त्यो 3 नम्बरको नि राम्रो।
मलाई त यो
त्यो त पहिला हो जस्तो होला है।
हाम्रो मम्मीहरू जस्तो छ नि, यो चाहिँ भुवानी सिंह आउँछ, तर कलर त फेरि दामी छ नि त।
खै त बहिनी
यो सब गलबन्दीको यो चाहिँ लुङ्गीको डिजाइन।
कति नम्बर लिने, कति लिने त?
मलाई त हुन्छ नि कस्तो जुन देखा नि राम्रो लाग्छ क्या साथीहरू, यो पनि राम्रो लाग्छ त्यो पनि राम्रो लाग्छ।
नम्बरको पनि राम्रो छ।
4 नम्बर यो
के 2 को लिने त?
दुईको अलि भुवा निस्क्यो कि
भुवा आउँछ दाइ 2 नम्बरको त्यो
त्यो आउँदैन, चान्सै छैन नि
त्यही त हेर्दाखेरि
देख्दा त झन् तातोवाला देखिरह।
कस्तो ध्वस्त बाक्लो टाइपको क्या। 3 नम्बर ठिक छ क्या है
के को लागि है?
गलबन्दीको लागि।
त्यस्तो किन लानु, तपाईँलाई ठुलो हुन्छ त्यो अनि फेरि
ए ठुलो त हुन्छ, पछ्यौरा जस्तो हुन्छ होला है त्यो।
त्यो त पछ्यौरा मिटरमा आउने हो त्यो।
अनि
होइन
यो लिने बनाइराख्नु पर्छ।
छ त यी
तपाईँलाई यो पऱ्यो कि परेन राजा?
ए यो दाइ
यो पर्छ कि पर्दैन भाङ्रा? यो कछाड
पछाडि के गर्ने भन्ने भयो कि
जिन्स प्यान्ट लगाए नि हुन्छ है, कछाड चाहिँ लाउनु नपर्ला है दाइ।
चिसोमा है।
पर्दैन, लाउनु पर्छ भन्ने छैन कि कछाड त नलाए नि हुन्छ केटाहरूलाई।
हो ल।
बात तो सही है।
सो गाइज म चाहिँ फाइनल्ली मैले गलबन्दी किनिसकेको छ र अरू चाहिँ सामानहरू चाहिँ कपडाहरू चाहिँ बाँकी नै छ मसँग, त्यही भएर टक्क गलबन्दी किनिसकेको छ।
को चाहिँ अर्को नि यस्तै निकालिदिनु
र
घरमै छ नि त।
आउनु हो र रातो।
अनि बहिनी र सुषमाहरूले चाहिँ किनिरहेको छ, म चाहिँ यति नै हो किनिसक्यो होइन त। सो हामीले चाहिँ सुषमा कतिको सपिङ गऱ्यो अरे?
9000। अनि तिम्रो?
मेरो 1500।
मेरो त 500 मात्रै हो साथीहरू।
ल
दाइले एकदम मिलाएर दिएको छ हामीलाई होइन। ल यतापट्टि फर्केर दिएन हो।
अबे साले
7 8।
ल
धन्यवाद हजुरहरूलाई, ल आउँदै गर्नु है।
धन्यवाद दाइ, धन्यवाद।
ल उहाँहरूलाई खुसी बनाएर चाहिँ स्पेसल डिस्काउन्ट गरेर पठाएको साँझको बेलामा आउँदै गर्नु होला।
त्यस्तै लाग्यो, त्यस्तै हजुरले यस्तो गर्नुहुन्छ र पो हामी सम्झी सम्झी आउनु मन लाग्छ त दाइ।
हजुर हजुर, हस्, thank you. हजुरहरू खुसी हुनुहुन्छ नि?
हजुर हजुर, हामी दाइ एकदम हामी खुसी।
हजुरहरू खुसी नै मेरो खुसी हो है। हजुरहरू खुसी भएपछि म खुसी हुन्छु है।
हजुर हजुर हो
मस्त जोक मारा रे ये हंस गया।
दाइ, हो एकदम एकदम।
ल
फर्स्ट कसको?
मेरो
तेरो होइन
उसकै हो।
दाइको टिकटक आइडी चाहिँ के छ अरे दाइ यो?
हाम्रो टिकटक आइडी लुक सिङ्गापुर कलेक्सन छ, फेसबुक पेजमा पनि लुक सिङ्गापुर कलेक्सन छ, इन्स्टाग्राममा पनि लुक सिङ्गापुर कलेक्सन छ।
हजुर हजुर,
प्लिज भिजिट गरिदिनु होला। धन्यवाद, thank you so much.
ए okay दाइ, ओके हस्, thank you thank you दाइ। सो गाइज हामीले चाहिँ सपिङ गरिसकेका छ होइन, लगभग लगभग 11-12 हजार सपिङ गऱ्यो, किनकि अरू ठाउँमा चाहिँ 15-20 हजारै पर्थ्यो होला मलाई जहाँसम्म लाग्छ।
केही सामान छुटेको छ भने दाइ राखिराखौँ ल।
अब हुँदा अब किनकि हामी अब खासै किनिरहँदैन नि त साथीहरू, तैपनि दाइले मिलाएर दिने भएको कारणले गर्दा हामी चाहिँ यहाँ सम्झेर आइरहेको छौँ। र अब लोसार नजिकै भएको कारणले गर्दा सपिङ पनि गरिसकेको साथीहरू। 10 बज्न लागिसकेको छ भने यहाँ पसल बन्द गर्न पनि लागिसकेको छ दाइले।
अब हामी सपिङ गरिसकेपछि अब चाहिँ हामी निस्किन लागिरहेको साथीहरू। र आजको भ्लग भनेको चाहिँ गुरुङ ड्रेसको कपडाहरू किन्नको लागि र गुरुङ देश लोसारको लागि चाहिँ हामी तयारीको लागि कपडा किन्नको लागि हामी चाहिँ लुक सिङ्गापुर कलेक्सनमा आएको साथीहरू। र दाइले हामी मिलाएर गरिसकेको छ भने अब चाहिँ हामी भ्लग इन गर्न लागिरहेको साथीहरू। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त? र हजुरहरूलाई पनि तामाङ गुरुङ हुन्छ नि विभिन्न जात जातिका किन्न चाहनुहुन्छ, मिलाएर रेटमा चाहनुहुन्छ भने चाहिँ साथीहरू सबै चोकमा रहेको लुक सिङ्गापुर कलेक्सन हाउसलाई सम्झिन सक्नुहुन्छ। आजको भ्लग कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भ्लग मन परेमा RG vlog Rajit Gurung YouTube channel like, comment, share and subscribe गर्नु नबिर्सिनु होला भन्दै okay, see you in my next video, bye bye guys.